ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको पहिलो यातायात सुरुङमार्ग हो यो, आधुनिक स्टाइलको। अब यो सुरुङमार्गको चाहिँ हामीले अब विधिगत उद्घाटन गर्न गइरहेका छौँ। अब यो हामीले बिओक्यू मोडल भन्छ, हामीले आफूले डिजाइन गरेर डिजाइनमा दिएर बिओक्यू मोडालिटीबाट बनेको हो। भनेको अहिले आएर इपिसी ठेक्काहरू बढी प्रचलित छ नि त टनेलमा, तर यो बिल अफ क्वान्टिटी बेस्ड ठेक्का हो। र यो जापानी निर्माण व्यवसायी हुनुहुन्थ्यो यसको, त्यसको सुपरभिजन कन्सल्टेन्ट पनि जापानी नै हुनुहुन्थ्यो। र यो सडक विभागले आफूले आँटेर त्यो समयमा चाहिँ नि यो निर्माणको सम्झौता हुँदा त्यो समयमा चाहिँ आँटेर सडक विभागले चाहिँ एउटा टनेल सुरु गर्नुपर्छ। अब यो लेसन लर्निङ पनि हुन्छ। मुख्य त्यहाँको सिस्ने खोलाबाट माथि आउँदाखेरि एकदम उकालो छ, त्यहाँ केही ल्यान्डस्लाइडहरू पनि छन् होइन, त्यसले गर्दाखेरि त्योबाट जोगाउनलाई एउटा टनेल हाल्नुपर्छ भनेर स्टडी गरेर यो सुरु भएको टनेल हो। र यसले यो टनेल सुरु भएदेखि हामीले विभिन्न भनौँ न आरोह अवरोहहरू भन्नुपर्छ, एउटा टेक्निकल च्यालेन्ज पनि थियो। त्यस्तै चाहिँ तपाईँको त्यहाँका स्थानीय बासिन्दाहरूमा पनि पहिला यो टनेल राखेपछि के हो के हो भन्ने खालको कन्फ्युजन थियो। अनि यस्तै यस्तै अनि हामीलाई पनि त सुपरभिजन गर्न पराखता त भए पनि यसलाई ह्यान्डल गर्न सकिन्छ कि सकिन्न भन्ने कुरो थियो। त्यति हुँदाहुँदै अब यो सम्पूर्ण रूपबाट सकिएर अब चाहिँ नि यो उद्घाटनको मुखमा परेको छ, पुगेको छ। यसको लागत अहिले तपाईँले भन्नुपर्दा यो अहिलेको टोटल भेरिएसनहरू सबै कस्ट हेर्दा करिब करिब 19 अरबको रेन्ज नेपाली पैसा, त्यो रेन्जमा चाहिँ यो 2.6 किलोमिटरको लम्बाइको टनेल हो। तर यसमा चाहिँ इभ्याकुएसन टनेल अनि प्यासेज, क्रस प्यासेजहरू गरेर करिब करिब 5.5 किलोमिटर जति टनेल पर्छ भित्रभित्रै होइन, त्यस्तो अवस्था छ यसको। अनि यो चाहिँ नि अहिले राम्रो टनेल बनेको छ होइन, गुणस्तरीय टनेल बनेको छ र हामी अब यो अहिले उद्घाटन गर्न गइरहेको छौँ। यसको यस्तो हुन्छ, यसमा अब हामीले के गर्छौँ भने जस्तो पर्सि सोमबार उद्घाटन हुन्छ, अनि त्यसको लगत्तै हामीले एम्बुलेन्सहरू होइन, अनि फायर फाइटिङ अनि सुरक्षा निकायका गाडीहरू जुन एकदम क्विक गर्नुपर्छ नि, त्यसलाई हामी पर्सिबाट नै खुला गरिदिन्छौँ। अनि यसको बिचमा हामीले यसलाई स्टेज वाइज खोल्नुपर्ने हुन्छ क्या, एकैचोटि खोल्न हुँदैन यसलाई। जस्तो हुनसक्छ हामीले पहिला चाहिँ नि एउटा मक ड्रिल अनिवार्य छ यो, हामीले एउटा रियल एउटा डिजास्टर क्रिएट गर्नुपर्छ त्यो, जस्तो आगो लागेको हुनसक्छ, अनि हामीले कति छिटो उद्धार गर्न सक्छौँ त्यो सिस्टमले, त्यो एउटा मक ड्रिल गर्नुपर्छ। हामी यो पर्सि उद्घाटन भएको एक हप्ता साढे एक हप्ताको रेन्जमा त्यो मक ड्रिलिङ सम्पन्न गर्छौँ। अनि त्यसपछि त्यो मक ड्रिल सम्पन्न भएपछि हामीले स्टेज वाइज गाडी छोड्छौँ होइन। जस्तो हुनसक्छ हामीले चाहिँ नि वान लेन खुलाउँछौँ होला पहिला एक हप्ता जति भनौँ न, अनि त्यसपछि हाम्रो त्यहाँका जेट फ्यानहरूलाई सिङ्क्रोनाइज गर्नुपर्छ, त्यसले कति जति इमिसन फाल्छ, कति खोल्नुपर्छ, हावा कति भेलोसिटी कति मिलाउनुपर्छ भनेर त्यो मिलाउँछौँ। त्यसपछि हामी करिब करिब एक महिनाको पछि पूर्ण रूपबाट टनल सञ्चालन गर्ने तयारीमा छौँ। अब यस्तो छ, तपाईँको मोटरसाइकल चलाउन पाइँदैन होइन, त्यसपछि एकदम एक्सप्लोजिभहरू बोकेका होइन, प्रज्वलनशील पदार्थहरू बोकेको चल्न पाउँदैन, अरू सबै चल्न पाउँछ। म वास्तवमा यो विकास सहायता कार्यान्वयन महाशाखामा काम गर्दादेखि नै प्रत्यक्ष संलग्न छु यसमा। अब यो तपाईँको ब्रेक थ्रु पनि मेरै पालामा भयो, म डिसिआइडी हुँदा पहिले इभ्याकुएसन टनेलको पनि ब्रेक थ्रु त्यही बेलामा भयो, अनि मेन टनेलको ब्रेक थ्रु पनि म हुँदै भयो। अनि फेरि भाग्यवश मान्नुपर्छ यो उद्घाटन पनि म महानिर्देशक भएको बेला पर्न गयो। यसको लागि चाहिँ मैले व्यक्तिगत हिसाबबाट मात्रै होइन, यसलाई सडक विभागले र सायद यो राष्ट्रले नै एउटा यत्तिको टनेल बनाउन सकिँदो रहेछ भनेर चाहिँ एउटा आत्मविश्वास भएको क्षण हो र यसलाई हामीले बडो गौरवको साथ लिनुपर्छ जस्तो लाग्छ।